नमस्ते।
नमस्ते हजुर।
आज हामी यो गोलमजोर गाउँपालिका वार्ड नम्बर 5 देउराली स्थित कालिका देवी मन्दिर, यो हेर्नुहोस्, यो कालिका देवी मन्दिर हो। यो कालिका देवी मन्दिरको पुनः निर्माण र पुनः संरक्षणको लागि हामी अहिले यहाँ छलफल गरिरहेका छौँ। र यो ऐतिहासिक, यो चाहिँ 300 वर्ष अगाडिदेखिको यो कालिका मन्दिर चाहिँ अहिले यो पुनर्निर्माण गर्न लागिरहेको छौँ। यो भूमि अहिले यस्तो छ र यहाँ यसलाई चाहिँ मन्दिर निर्माणको लागि हामी अहिले जुटिरहेका छौँ र यसको सरसफाइ अभियानको लागि पनि हामी जुटिरहेका छौँ।
यो कालिका देवी मन्दिर सिन्धुलीको गोलमजोर गाउँपालिका वार्ड नम्बर 5, साबिक वार्ड नम्बर 4 र साबिक वार्ड नम्बर 3 को बिचमा पर्ने यो देवीथान खोलामा रहेको यो कालिका मन्दिर, यसको पुनर्निर्माण पुनः संरक्षणको लागि अहिले स्थानीयवासीहरू एकजुट भएर लागिरहनु भएको छ। यो कालिका मन्दिर निर्माण गर्नको लागि एउटा उपभोक्ता समिति गठन भइसकेको छ भने उक्त कालिका मन्दिर एउटा कैदलको रुखमुनि सिर्जित भएको यो कालिका मन्दिरको अत्यन्तै महिमा रहेको छ। यो सिन्धुली जिल्लाको यो कालिका देवी मन्दिर 300 वर्ष अगाडिको इतिहास छ भने सिन्धुली गढीको लडाइँ सँगसँगै सिन्धुली गढीमा विजय प्राप्त गरिसके पछाडि यस कालिका देवी मन्दिरमा आएर पूजापाठ गरेर यहाँबाट शक्ति आर्जन गर्दै काठमाडौँतर्फ फर्किएको पनि किंवदन्ती छ।
हजुर।